नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरोल। प्रतिपक्षी सात दलका प्रचण्ड, डीपी अर्याल, राजेन्द्र लिङ्गदेन, महेन्द्र राय यादव, तिलक थापा मगर, दुर्गा पौडेलले शुक्रबार 5 बुँदे साझा धारणा सार्वजनिक गरे, जसको बुँदा नम्बर 2 मा भनिएको छ, ओली सरकारले भ्रष्टाचार बढाएको छ, भ्रष्टाचारी जोगाएको छ। प्रचण्ड प्रधानमन्त्री छँदासम्म सत्तामा लुटुपुटु गर्न पाएकाहरूले यस्तो 5 बुँदेमा हस्ताक्षर गर्नुलाई अनौठो मान्न सकिन्न। माधव नेपालको समाजवादी भन्ने पार्टी त त्यस्तो हदको पार्टी हो जसमा सबैलाई रमाइलो गराउन 4 महिनाका लागि मात्रै भए पनि आफ्ना सांसदलाई मन्त्री बनाइन्छ। रासोपाको कथा कहानी पनि यस्तै यस्तै छ। नेसपा, राजमो, आजपा आदि खास चर्चा गर्न लायक पार्टी छैनन्। तर यो 5 बुँदे साझा धारणामा राप्रपाका राजेन्द्र लिङ्गदेनले हस्ताक्षर गर्नुलाई हामी चाहिँ घोर आश्चर्यको रूपमा लिन्छौँ दर्शकबिन, किनभने राप्रपालाई काङ्ग्रेससँग मिलेर प्रचण्डले नै घात गरेका थिए। एमालेसँग मिलेर सरकार बनाउँदा राप्रपाको समर्थन चाहिँदैन भनेर अपमान गरेका थिए। लागु औषध नपाउँदा दुर्व्यसनीहरू छटपटिए झैँ सत्ता नपाउँदा प्रचण्ड ग्याङ अहिले सिक भएको छ। यो छटपटीको साझेदार हुन आखिर राप्रपा चाहिँ किन गयो त? मानौ कि 6 महिना अघि देशमा भ्रष्टाचार नै थिएन, भ्रष्टाचारीहरूलाई जोगाइएकै थिएन चाहिँ गरी अहिले 5 बुँदे विज्ञप्तिमा लेखिएको छ ओली सरकारले भ्रष्टाचार बढाएको छ, भ्रष्टाचारी जोगाएको छ। यसको अर्थ प्रचण्ड सरकारले सदाचारी शासन गरेको थियो भनेर राप्रपाले गङ्गाजल छर्किदिएको हो कि? 5 बुँदे साझा धारणामा ती सबै कुरा छन् जो हामी सधैँ चर्चा गरिरहन्छौँ, जस्तो कि गिरिबन्धु, बाल मन्दिर, भुटानी शरणार्थी प्रकरण, नेपाल स्काउट, भूमाफिया आदि। महिनौसम्म सत्ताको भोग गरेपछि प्रचण्ड र उनको समूहले यस्ता कुरा उठाउनुको के अर्थ छ? भूमाफिया प्रकरणमा प्रचण्डकै मान्छे जोडिएका छन्। गिरिबन्धुको जमिन बेचेर खाने ओली प्रपञ्चका साझेदार प्रचण्ड र माधव कुमार नेपाल नै हुन्। नेपाल स्काउटको भाडा उठाउने काम प्रचण्डले पनि गरेका होइनन्। भुटानी शरणार्थी प्रकरणमा मुछिएका प्रमुख पात्र बालकृष्ण खाँड प्रचण्ड नै प्रधानमन्त्री हुँदा छुटाइएका हुन्। यी सबै कुकर्ममा सहभागी भएकाहरूसँग कुम जोडेर आखिर राजेन्द्र लिङ्गदेनले चाहिँ 5 बुँदे साझा धारणामा हस्ताक्षर गर्नुहुन्थ्यो त? म यहाँ राप्रपालाई किन यति धेरै महत्त्व दिइरहेको छु भने यो मात्रै नेपालको एक यस्तो पार्टी हो जो प्रतिपक्षीहरूको पनि प्रतिपक्षी हो। साझा धारणामा माओवादी, रासोपा, समाजवादी सबैका आआफ्ना स्वार्थ समावेश भएको देखियो, तर यो साझा धारणामा राप्रपाको हिन्दुत्व र राजसंस्थाको धारणा समावेश भएको खै त? आफ्ना एजेन्डाले सिल्टीमुर खाइरहेका छन् अनि अरूका एजेन्डा बोक्नु, काँध दुखाउनु जस्तो बेकारको हैरानी राप्रपाले किन गरेको? बुँदा नम्बर 2 कै अर्को वाक्य छ, विश्वविद्यालय, संस्थानहरू तथा कर्मचारी तन्त्रमा चरम हस्तक्षेप तथा राजनीतिकरण भइरहेको छ। यस्तो वाक्य पढ्दै हामीलाई त भाउन्न भएर आउला जस्तो हुन्छ। यसमा राप्रपा कसरी सहमत भएको होला? कर्मचारी तन्त्रमा हस्तक्षेप र राजनीतिकरण प्रचण्डको बेलामा भएको थिएन र त्रिवीको भिसी नियुक्तिमा त्यति ठुलो बैमानी प्रचण्ड स्वयंले गरेपछि त्यो बेला सत्ता पक्षकै गगन थापाहरूले चरम निराशा प्रकट गरेका होइनन् र यी सबै दलका आफ्नै कर्मचारी सङ्गठन छन्। विश्वविद्यालयका प्राध्यापकहरूलाई आफ्नो पार्टीको कार्यकर्ता बनाएका छन् अनि अहिले भन्छन् विश्वविद्यालयमा राजनीति भयो। लाज लाग्नुपर्ने होइन र? साझा धारणामा वर्तमान सरकार स्वेच्छाचारी, निरङ्कुश भएको भन्ने पनि छ। खासमा यसबारे केही बोल्ने लेख्ने अधिकार कम्तीमा प्रचण्ड र माधव कुमार नेपाललाई छैन। ओली स्वेच्छाचारी र निरङ्कुश छन् भन्ने कुरा पहिले नै प्रमाणित भइसकेको तथ्य हो। यस्ता मान्छेसँग किन अस्ति भर्खर सत्ता यात्रा गर्न निस्कनु भएको थियो त? ओलीको हात समाउन पाएपछि प्रचण्डले माधव कुमार नेपालको हात छोडिदिनु भयो। त्यो बेला माधव कुमार नेपालले रुवावासी नै गर्नु परेको थियो। फेरि प्रचण्डसँगै मिलेर यो के तमासा हो माधव कुमार नेपालज्यू? सात प्रतिपक्षी दलका 5 बुँदा पर्दा रासोपाका एजेन्डा परेकै देखिन्छन्, साना दलका एजेन्डा परेकै देखिन्छन्, तर यहाँ राप्रपा कतै पनि देखिएको छैन। राप्रपाका एजेन्डा देखिएका छैनन्। प्रचण्ड समूहका 99% एजेन्डामा राप्रपाले ल्याप्चे लगाउँदा हाम्रो पनि दुई शब्द हिन्दुत्व र राजसंस्था राखौँ, अन्यथा हस्ताक्षर गर्दैनौँ भन्नुपर्ने होइन र? राप्रपाको एजेन्डा समावेश भएन भनेर हाम्रो चाहिँ चिन्ता होइन, टिप्पणी मात्रै हो। तर यो दुनियाँमै नहुने प्रकारको राजनीतिक गठबन्धन देखेर मात्रै हामीले आश्चर्य प्रकट गरेका हौँ। पञ्चायतका चान्चुन कुरा हामीले सुनेका छौँ, संवैधानिक राजसंस्था र बहुदलीय प्रजातन्त्र भोगेका छौँ, अहिले गणतन्त्र भोग्दैछौँ।
राजा भएको बेला यिनै नेता आफै जाँड खाएर नालीमा लड्दा पनि त्यसको दोष चाहिँ राज संस्थालाई लगाउँथे। राजनीतिक अस्थिरताको पहिलो दुश्मन नै राजा बन्थे। आज राजा छैनन्, अब दोष चाहिँ कसको टाउकोमा लगेर थोपर्ने त? सिद्धान्तमा समावेशी व्यवस्था ल्यायौँ भन्छन्, व्यवहारमा पत्नीलाई सांसद मन्त्री बनाएका छन्, छोरी बुहारी ज्वाइँलाई मेयर मन्त्री सांसद बनाएका छन्, भाइ श्रीमती महाकाली सङ्धीवालाहरूलाई सभामुख बनाएका छन्, दलाललाई राजदूत बनाएका छन्, कार्यकर्तालाई उपकुलपति बनाएका छन्, बिचौलियालाई अध्यक्ष कार्यकारी सुम्पिएका छन्। अनि फेरि भन्छन् ओली सरकार भ्रष्ट भयो, स्वेच्छाचारी भयो, सबैतिर बर्बाद गर्यो। हो, यो कुरा हामी पनि भन्छौँ, किनभने यस्तो भन्ने अधिकार हामी राख्छौँ। हिजोसम्म तिनै ओलीसँग मिलेर सत्तामै लडबडी गर्नेहरूले पनि हामीले चाहिँ बोल्ने अधिकार राख्छन् त। माननीयज्यूहरू, जनता उल्लु बनाउने प्रयास कृपया नगर्नुहोस्, किनभने अहिलेका जनता दुई चार कुरा बुझ्ने भइसके। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। न्यूज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। आजको कार्यक्रममा काठमाडौँ विश्वविद्यालयको एक विशेष फलोअप रिपोर्ट प्रस्तुत गर्नेछौँ। विश्वविद्यालयमा उपकुलपतिको रूपमा प्राध्यापक डाक्टर भोला थापाको 4 वर्षीय कार्यकाल समाप्त हुँदैछ। यस्तो अवस्थामा केयुमा अबको उपकुलपति को हुँदैछ, उपकुलपतिको दौडमा रहेका कसको पृष्ठभूमि कस्तो छ, यी प्रसङ्ग समेटिएको एउटा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। र खास गरी भोला थापाको सन्दर्भमा भने विभिन्न प्रकरणले विवादित बनेका यी भोला थापालाई नो not again भन्ने किसिमको नारा पनि लागिरहेको स्थिति छ। यसबारे एक विशेष रिपोर्ट देखाउनेछौँ र थप संवाद पनि आजको कार्यक्रममा गर्नेछौँ। र त्यस्तै पछिल्लो समय ऊर्जा मन्त्री दीपक खड्का, कोशी प्रदेशका पूर्व मुख्यमन्त्री उद्धव थापा र वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि हातपात भएको घटना चर्चामा छ। यो अराजकता हो या जनस्तरमा देखिएको निराशाको वितृष्णाको परिणाम हो त भन्ने विषयमा अहिले समाजमा विभिन्न कोणबाट टीका टिप्पणी पनि भइरहेकै छन्। तर यी प्रकरणमा देखिएका केही असमानताको विषय एक रिपोर्ट मार्फत आजको कार्यक्रममा देखाउनेछौँ। खास गरी चोटपटक लाग्ने गरी आक्रमण गर्नेलाई अभद्र व्यवहारको मुद्दा लगाइएको छ। अर्कोतर्फ सामान्य दुर्व्यवहारमा ज्यान मार्ने प्रयासको कसुर सम्बन्धी अनुसन्धान भइरहेको छ। पुरा मामिला आजको कार्यक्रममा एक विशेष रिपोर्ट मार्फत देखाउनेछौँ। र त्यस्तै गुल्मीका नरेश केसी नाम गरेका एक युवाको दुखद कथा समेटिएको रिपोर्ट पनि आजको कार्यक्रममा देखाउनेछौँ। नरेशले विदेशमा कमाएको पैसा कृषि फार्ममा लगानी गरे, उनको कृषि फार्म डुब्यो, फेरि विदेश जान खोज्दा दलालहरूले उनलाई ठगी गरे। यो विषयको पुरा मामिला पनि देखाउनेछौँ। र वैदेशिक रोजगारसँग सम्बन्धित अर्को विषय पनि छ। खास गरी डिपेन्डेन्ट भिजामा अस्ट्रेलिया लगायतका मुलुकमा पठाइदिने भन्दै लाखौँ रुपैयाँ ठगी गर्ने रत्न लामिछाने नाम गरेका एक नटवरलालको ठगी धन्दाको पर्दाफास आजको कार्यक्रममा हुनेछ। यसबाहेक अन्य विषय पनि समावेश गर्नेछौँ। तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98 015 7 24 24 टेलिभिजनको स्क्रिनमा देखाइरहेका छौँ। यी नम्बरमा तपाईँले हामीलाई सम्पर्क गरेर आफ्ना समस्या गुनासाहरू प्रत्यक्ष रूपमा राख्न सक्नुहुन्छ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, आधा वर्ष सकिँदा ओली सरकारले 16% मात्रै विकास खर्च गरेको छ। यो तथ्यले सरकार असफलताको बाटोमा गएको भन्न सकिन्छ? सकिन्छ भन्नेले तालीमा र सकिन्न भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 78%ले तालीमा र 22%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् यो तथ्यले सरकार असफलताको बाटोमा गएको भन्न सकिन्छ भन्नेमा धेरै मत परेको छ। तालीमा धेरैभन्दा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। विद्युत प्राधिकरणको करोडौं महसुल नतिरिरहेको रिलायन्स स्पिनिङले कित्ताकै 820 रुपैयाँमा सेयर बेच्न खोजिरहँदा अर्थ समिति पनि सहयोगी भएर सक्रिय भएको छ। समितिको यो सक्रियतालाई शङ्कास्पद मान्न सकिन्छ? सकिन्छ भन्नेले तालीमा र सकिँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो अनि महत्त्वपूर्ण फलोअप विषय, 2081 माघ 6 गतेको दिन पूरा भएसँगै काठमाडौँ विश्वविद्यालयमा उपकुलपतिको रूपमा प्राध्यापक डाक्टर भोला थापाको 4 वर्ष कार्यकाल समाप्त हुँदैछ। 77 माघ 7 मा प्रधानमन्त्री केपी शर्मा ओलीले थापालाई उपकुलपतिमा नियुक्त गरेका थिए। नयाँ उपकुलपति छनौट समितिले 17 मध्ये 16 जनाको नाम स्वीकृत गरेको छ। ती 16 प्रतिस्पर्धी मध्ये थापा पनि एक हुन्। आफ्नो 4 वर्ष कार्यकालमा काठमाडौँ विश्वविद्यालयलाई घोषित मूल्य मान्यता विपरीत चलाएको, स्वार्थ समूहको पृष्ठपोषण गरेको, राजनीतिक दल र तिनका नेतालाई खुसी पार्ने ध्याउन्नमा मात्रै लागेको भनेर अहिले केयुमा भोला थापाका सम्बन्धमा एउटा नारा लागिरहेको छ, KU VC no not again. यदि हामी राष्ट्रिय राजनीतिसँग यो नारालाई रिलेट गर्छौँ भने यहाँ नो not again भनिएकाहरू नै अगेन एन्ड अगेन हुने गर्छन्। बाँकी दुनियाँ एकापट्टि विरोधमा उत्रिए पनि शक्ति केन्द्र रिझाउन सक्दा अवसर पाउने भनेको रिझाउनेले नै हो। केयुमा अबको उपकुलपतिको दौडमा रहेका कसको पृष्ठभूमि कस्तो छ त, हेरौँ यो महत्त्वपूर्ण फलोअप रिपोर्ट।
काठमाडौँ विश्वविद्यालयको नयाँ उपकुलपति सिफारिस गर्न गठित खोज तथा सिफारिस समितिले 16 आवेदकहरूको नाम सिफारिस गरेको छ, जसमा समितिका संयोजक सुरेश राज शर्माका भान्जा प्राध्यापक डाक्टर नवीन पोखरेल र नजिकका आफन्त प्राध्यापक डाक्टर मनिष पोखरेल र अहिलेको उपकुलपति प्राध्यापक डाक्टर भोला थापा पनि छन्। विगतमा कंग्रेसको कोटाबाट उपकुलपतिमा नियुक्त भएका भोला थापा पुनः उपकुलपतिमा होलान् कि नहोलान् भन्ने केयु वृत्तमा चासो छ। थापालाई लक्षित गर्दै KUVC no not again भन्ने नारा सामाजिक सञ्जालमा लागिरहेको छ। तर शक्ति केन्द्र रिजाउने कुशल खेलाडीका रूपमा परिचय बनाएका थापाले दोहोरिएर उपकुलपति हुने अस्त्र प्रयोग गरिरहेका छन्, जसको पछिल्लो उदाहरण हो विग्रहमा गइसकेको धुलीखेल अस्पताल र केयुको सम्बन्ध पुनर्स्थापित गर्नमा गरिएको सहमति। थापाकै कारण धुलीखेल अस्पताललाई केयुसँग अलग गर्ने तत्कालीन प्रधानमन्त्री प्रचण्डलाई खुसी पारेर नयाँ अस्पताल खोल्न राजी गराउने सम्मको तयारी गरिसकेका थापा यसपटकको सिनेट बैठक मार्फत विगतका सबै प्रयास छाड्दै धुलीखेल अस्पतालसँगको सम्बन्धलाई पुरानै अवस्थामा फर्काउन बाध्य भएका छन्। नेपाली कंग्रेस र माओवादी बीचको राजनीतिक समीकरणले स्थायित्व पाउने आकलन बमोजिम थापाले यसबीच विश्वविद्यालयलाई माओवादीको लाल किल्लाको रूपमा परिणत गरेको भनेर आलोचना हुने गरेको छ। अहिले माओवादी कमजोर भएको अवस्थामा थापाका लागि एमाले कंग्रेस रिजाएरै अघि बढ्नुको विकल्प छैन। उपकुलपति सिफारिस समितिका संयोजक सुरेश राज शर्मा फ्याक्टरलाई समेत मिलाउने र राजनीतिक लबिङ ठिक ठाउँमा गर्न नसक्दा थापा उपकुलपतिमा दोहोरिन पनि सक्छन्। जानकारहरू भन्छन् थापा सर सधैँ शक्तिमा, अध्ययन अध्यापनबाट टाढा पुग्नुभयो। सन् 1994मा लेक्चररको रूपमा प्रवेश गरेका थापाको 31 वर्ष करियरमा अध्ययन अध्यापन कम, विभिन्न व्यवस्थापकीय पदहरूमा डुबुल्की ज्यादा भयो भनेर केयुकै अन्य प्राध्यापकहरूले कुरा उठाउने गर्छन्। थापाले विश्वविद्यालयमा प्रवेश गरेपछि विश्वविद्यालयकै सुविधामा भारतबाट स्नातकोत्तर, नर्वेबाट पीएचडी गरे। त्यो बेला स्नातक मात्रै गरेकाहरूलाई पनि लेक्चररको रूपमा केयुमा प्रवेश दिइन्थ्यो। 31 वर्ष कार्यकालमा थापाले 5 वर्ष जति अध्ययन बिदा नै लिए। त्यसपछि विभागको प्रमुख, डिन, रजिस्ट्रार र उपकुलपतिको रूपमा काम गरे। रजिस्ट्रार हुँदा पनि आफ्नो विभागको डिन चाहिँ छाडेनन्। कोभिड-19 को बेला र अन्य फाटफुट वर्षहरूमा पनि उनी अध्यापनमा लागे। तर कोभिड-19 महामारीमा पनि खास पढाइ भने हुन सकेको थिएन। 31 वर्षमा बढीमा 7-8 वर्ष पढाएका थापाले विश्वविद्यालयमा रहेका जति सबै पद ओगटे, तर 15 देखि 22 वर्षसम्म पढाएका धेरै अहिलेसम्म एसोसिएट प्रोफेसर, प्रोफेसर हुन पाएका छैनन्। विश्वविद्यालयका लागि कम योगदान दिएपछि यसबीच थापाले शक्ति केन्द्र रिजाएकै भरमा भए जति सबै शक्तिशाली पदहरूमा राज गरे। अब फेरि थापा उपकुलपतिको दौडमा छन्। अन्य प्रतिस्पर्धीको पृष्ठभूमि यस्तो छ। प्राध्यापक डाक्टर मेघराज दंगाल माओवादी निकट, प्राध्यापक डाक्टर श्याम नारायण लाभ केयु बाहिरका उम्मेद्वार, प्राध्यापक डाक्टर नवीन पोखरेल सुरेश राज शर्माका आफन्त, प्राध्यापक डाक्टर सुबोध शर्मा पूर्व रजिस्ट्रार पुराना प्रोफेसर, प्राध्यापक डाक्टर बालचन्द्र लुइटेल नेकपा एमाले निकट, प्राध्यापक डाक्टर हरिप्रसाद नेउपाने पूर्व एसोसिएट डिन, प्राध्यापक डाक्टर विभूति रञ्जन झा सेवानिवृत्त, प्राध्यापक डाक्टर भोला थापा निवर्तमान उपकुलपति, प्राध्यापक डाक्टर कन्हैया झा पूर्व डिन, प्राध्यापक डाक्टर जनार्दन लामिछाने माओवादी कार्यकर्ता, प्राध्यापक डाक्टर मनिष पोखरेल सुरेश राज शर्माका भान्जा, प्राध्यापक डाक्टर भीमप्रसाद श्रेष्ठ पूर्व एसोसिएट डिन, प्राध्यापक डाक्टर वेदमणि दाहाल पूर्व एसोसिएट डिन, प्राध्यापक संघको पूर्व सभापति, प्राध्यापक डाक्टर राजेश नेपाल नोबल मेडिकल कलेजका कार्डियोलोजिस्ट, प्राध्यापक डाक्टर अच्युत प्रसाद वाग्ले वर्तमान रजिस्ट्रार, तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाका आर्थिक सल्लाहकार, प्राध्यापक डाक्टर धीरज गिरी पूर्व एसोसिएट कन्ट्रोलर। परीक्षामा सहभागी नै नभएकाहरूलाई उत्तीर्ण गराउनेहरूलाई कार्यवाही सिफारिस।
काठमाडौँ विश्वविद्यालयको मङ्सिर 29 मा सम्पन्न दीक्षान्त समारोहमा विभिन्न 3 कार्यक्रमका उत्तीर्ण नभएका 11 विद्यार्थीको नाम ग्रेस लिस्टमा समावेश भएको र 3 जना विद्यार्थी उत्तीर्ण हुँदा पनि ग्रेस लिस्टमा नपरेको सम्बन्धमा लापरवाही गर्ने पदाधिकारीहरूमाथि कारवाही सिफारिस भएको छ। जसअनुसार परीक्षा नियन्त्रण कार्यालयका अधिकृत चन्द्रनारायण खड्कालाई स्पष्टीकरण माग्न सहपरीक्षा नियन्त्रक, परीक्षा नियन्त्रक, सम्बन्धित प्राज्ञिक परिषद सदस्य, प्राज्ञिक परिषद सदस्य सचिवको हकमा समितिले कार्यकारी परिषदले आवश्यक कारवाही गर्न सक्नेछ भनेर कारवाहीको कुनै ठोस सुझाव दिएको छैन। केयुका प्रोफेसरहरू भन्छन् निजी युलियन्समा कक्षा लिन पठाउने यो कस्तो विडम्बना। काठमाडौँ विश्वविद्यालयका सम्बन्धमा सीधा कुरा जनतासँगले विशेष रिपोर्ट प्रसारण गरेपछि अहिले विश्वविद्यालयसँग सम्बन्धित धेरै व्यक्तिहरूले विभिन्न पक्षमा चासो राख्न थालेका छन्। यसरी चासो राख्नेहरूले काठमाडौँ विश्वविद्यालयले एमटेक एआई, एमटेक IT र एमई कम्प्युटर इन्जिनियरिङको कार्यक्रम अहिले आफ्नै भौतिक पूर्वाधार हुँदा पनि पठन पाठनको केन्द्र चाहिँ युलियन्स फाउन्डेसनको परिसरलाई बनाएको छ। ललितपुरमा रहेको स्कुल अफ म्यानेजमेन्टको यो भवन हेर्नुहोस्। यस भवनका सबै जसो कोठा दिउँसो 5 बजेपछि खाली हुन्छन् अनि यी विषयहरू 5 बजेपछि नै सञ्चालन हुने गर्छन्। दुईवटा कोठा पनि काठमाडौँ विश्वविद्यालयसँग नरहेको झैँ गरी भोला थापाले आफ्नो कार्यक्रम युलियन्सलाई जिम्मा लगाएका छन्। अनि विश्वविद्यालयका लेक्चरर प्राध्यापकहरूले केयुको परिचय पत्र भिरेर शिक्षाका व्यापारीहरूले चलाएको केन्द्रमा गएर पढाउनुपर्छ। यस्तो अवस्था देखेपछि सबै संकायका पदाधिकारीहरूले यो घटनालाई दुर्भाग्यको रूपमा चित्रण गर्दै आएका छन्। हात्तीवनमा रहेको स्कुल अफ आर्ट्सको यो अर्को भवन पनि हेर्नुहोस्। यो भवनमा पनि युलियन्सको जिम्मा लगाइएको कार्यक्रम सञ्चालन गर्न सकिन्थ्यो। युलियन्स फाउन्डेसन नेपाली कङ्ग्रेस निकट व्यक्तिहरूले चलाएको र कङ्ग्रेस खुसी पार्न भोला थापाले आफ्नो विश्वविद्यालयको कार्यक्रम युलियन्समा लगेर आफ्ना प्रोफेसरहरूलाई ह्युमिलिएट गरेको भनेर केयुमा चर्चा हुने गर्छ।
दर्शकहरू, यस विषयमा थप कुराकानी गर्न टेलिफोन सम्पर्कमा जोडेका छौँ काठमाडौँ विश्वविद्यालय अन्तर्गत कम्प्युटर साइन्स एन्ड इन्जिनियरिङ विभागका सहप्राध्यापक डाक्टर रविन्द्र विष्टलाई। रविन्द्र सर, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा।
हजुर, धन्यवाद छ। हजुर,
हजुर, अब यो काठमाडौँ विश्वविद्यालयका तमाम विवादहरू यति बेला सार्वजनिक भइरहेका छन्, ती सबै विषयमा तपाईँसँग हामी संवाद गर्दैनौँ, तर तपाईँकै विभागले युलियन्स फाउन्डेसनसँग गरेको अनौठो साँठगाँठबारे जरुर बुझ्ने प्रयास गर्छौँ। अब मेरो पहिलो प्रश्न तपाईँलाई के हो भने, जस्तो यो काठमाडौँ विश्वविद्यालयले एमई, एमटेक र साइबर सेक्युरिटीको कार्यक्रम आफ्नो संरचनामा किन नपढाएको, यसबारे छोटो जानकारी गराउनुहोस् त।
प्रश्नको लागि धन्यवाद। सर्वप्रथम न्यूज 24 र सीधा कुरा जनतासँगको कार्यक्रमलाई मलाई यो प्रश्न सोध्नु भएकोमा धन्यवाद दिन्छु।
हजुर
हामीले कहिले पनि काठमाडौँ विश्वविद्यालयमा भएका कुनै पनि प्रोग्रामहरू आफ्नो विश्वविद्यालयका 7वटा स्कुलभित्रै सञ्चालन गर्नुपर्छ भन्ने कुरामा हामीले जोड दिँदै आएको पनि छौँ।
हजुर
त्यसको लागि हामीले अन्तर सङ्घर्षहरू साथीभाइहरूसँग मिटिङहरूमा चाहिँ डिपार्टमेन्टल मिटिङहरूमा डिनज्यूहरूसँग मौका मिलेसँग यी कुराहरूलाई चाहिँ बाहिर लानुहुन्न, किनभने विश्वविद्यालयको आफ्नो इन्टिग्रिटी भन्ने कुरो आफ्नो चाहिँ नि विश्वविद्यालयको क्षेत्रभित्रमा चाहिँ कार्यक्रम सञ्चालन गर्दा त्यसले चाहिँ नि जनतामा चाहिँ राम्रो प्रभाव पार्छ भनेर हामीले चाहिँ नि गर्दा गर्दै अब यसलाई हामी यता सङ्घर्षरत छौँ।
हजुर
त्यसको लागि हामीले चाहिँ नि हामी काठमाडौँ विश्वविद्यालयकै स्कुल अफ म्यानेजमेन्टमा हुनसक्छ, काठमाडौँ नै भए पनि ललितपुरमा रहेको स्कुल अफ एजुकेसनमा हुनसक्छ र अथवा तपाईँलाई चाहिँ स्कुल अफ आर्ट्ससँगै रहेको त्यसमा चाहिँ हामीले कार्यक्रम सञ्चालन गर्नको लागि धेरै नै प्रयास गरिरहेका छौँ र सायद अब एमई एमटेकको कम्प्युटर विषयको चाहिँ पढाइ मैले पढाउने पढाइ चाहिँ मैले चाहिँ नि त्यहाँका तिनै डिन ज्यूहरूसँग चाहिँ मैले रिक्वेस्ट गरेको छु कक्षा दिनको लागि।
सर, यो खास गरी मलाई यो जानकारी गराइदिनुहोस् न, केयुले युलियनसँग कस्तो प्रकारको सम्झौता गरेको छ, तपाईँलाई जानकारी छ यसबारे?
एमओयु गरेको छ भन्ने मैले सुनेको छु केयु र उलियन्स एजुकेसन फाउन्डेसनले।
हजुर हजुर,
त्यो एमओयु हामीले पनि पटक पटक चाहिँ नि हाम्रो विश्वविद्यालयसँग चाहिँ मैले मागिरहेको पनि छु, त्यसमा के छ भनेर जानकारीमा आएअनुसार चाहिँ उलियन्सको इन्फ्रास्ट्रक्चर चाहिँ चलाउने एमई एमटेक र एमटेक एआईको लागि र साइबर सेक्युरिटी चाहिँ अन्डर ग्रेजुएट प्रोग्राम उलियन्सले नै विद्यार्थी भर्ना गर्ने, फी तोक्ने र गरी सञ्चालन गर्ने भन्ने कुरा चाहिँ बुझ्न आएको छ सर।
भनेको सम्बन्धन दिइसक्यो होइन त? आफ्नो कार्यक्रम चलाउन सक्ने अवस्था हुँदाहुँदै पनि युलियन्सलाई सम्बन्धन दियो भनेर बुझ्दा हुन्छ होइन त?
सम्बन्धन म साइबर सेक्युरिटीकै मैले चाहिँ नि 2011मा चोनबुक नेसनल युनिभर्सिटी साउथ कोरियाबाट विद्यावारिधि गरेर फर्केको हो।
हजुर
त्यो बेलामा मैले मेरो काम गर्दा वायरलेस सेन्सर नेटवर्कमा थियो र त्यसमा पनि सेक्युरिटी एन्ड प्राइभेसी भन्ने सब्जेक्टमा मैले पिएचडी थेसिस लेखेको पनि हुँ र यहाँ मैले साइबर सेक्युरिटी रिलेटेडमा एकजना उपप्राध्यापकलाई पिएचडी पनि गराइरहेको छु। त्यो हिसाबमा जब यी कुराहरू चल्यो, हामीले चाहिँ नि काठमाडौँ विश्वविद्यालयमा साइबर सेक्युरिटी चलाउनु पर्छ, विश्वविद्यालयले पुराना पुराना चाहिँ नि प्रोग्रामहरू राख्यो भने विद्यार्थीहरू आउँदैनन्, नयाँ प्रोग्राम भनेको अहिले चलिरहेको भनेको साइबर सेक्युरिटी हो, त्यस्तै गरी डेटा साइन्स हो, त्यस्तै गरी चाहिँ नि हामीले चाहिँ नि अहिले अब हेल्थ इन्फर्मेटिक्सहरू पनि चलाइरहेका छौँ।
हजुर,
त्यस कारणले यो काठमाडौँ विश्वविद्यालयले नै चलाउनु पर्छ भन्दा भन्दै हाम्रा चाहिँ नि विभागका साथीहरू, स्कुलका साथीहरूले चाहिँ होइन माथिको यो निर्देशन हो, माथिको निर्देशन अनुसार हामीले उता चाहिँ दिन्छौँ भनेर जबरजस्ती चाहिँ नि उहाँहरूले चाहिँ त्यहाँ लगेर बुझाउनु भएको छ। हामी एकदम लज्जित छौँ यसमा।
माथि भनेको कसको निर्देशन रहेछ? तपाईँहरूले बुझ्ने प्रयास गर्नुभयो, कसको निर्देशन?
अहिलेको बुझाइ अनुसार चाहिँ नि अहिले जसले नेतृत्व गरिरहनु भएको छ उहाँकै चाहिँ पहलमा चाहिँ यो कुराहरू भएको भन्ने बुझिएको छ।
उहाँलाई के फाइदा हुँदो रहेछ र यो सम्बन्धन त्यहाँ दिँदाखेरि के फाइदा हुन्छ?
यो प्रश्नको जवाफ दिनु अगाडि म यहाँलाई एउटा कुरा भन्न चाहन्छु। काठमाडौँ विश्वविद्यालय काठमाडौँबाट आजभन्दा 30-31 वर्ष अगाडि धुलीखेल ल्याउनुको उद्देश्य के थियो त भन्दाखेरि यो साउथ कोरियाको KAIST, Korean Advance Institute of Science and Technology, जापानको चाहिँ नि JAIST, Japan Advance Institute of Science and Technology जस्तो साइन्स र इन्जिनियरिङमा यो देशले चाहिने चाहिँ युवा जनशक्तिहरू तयार पार्ने भन्नको लागि चाहिँ लिएर आइएको थियो।
हजुर हजुर
अब त्यसरी लिएर आएर गर्दाखेरि मेडिकल शिक्षा पनि यसमा गरिएका थिएन। अनि त्यस्तै गरी चाहिँ यहाँ के त भन्दाखेरि अरू कुराहरू पनि बाहिर कतै एफिलिएसन दिने भन्ने हिसाबमा यो चलेको थिएन। बिस्तारै बिस्तारै मेडिकल शिक्षा आयो अनि प्रत्येक पटक पनि कुलपतिज्यूहरू चाहिँ नियुक्ति हुँदै जाँदाखेरि त्यस्ता सम्झौताहरू हुँदै गए र अहिलेको नेतृत्वले नि मलाई जहाँसम्म लाग्छ त्यही चाहिँ नि त्यो हामीले चाहिँ इतिहासलाई हेर्ने हो भने आफ्नो कार्यकाल लम्बाउनको लागि हामीले ठुला पहुँच भएका चाहिँ नि सङ्घ संस्थाहरूका सँग चाहिँ हामीले चाहिँ समन्वय गऱ्यौँ भने आफूले फेरि नेतृत्वमा आउन सकिन्छ कि भन्ने हिसाबमा चाहिँ यो गरेको चाहिँ मैले बुझेको छु।
हजुर। अब तपाईँहरूले केयुको परिचय पत्र भिरेर कुनै एउटा व्यापारिक शिक्षण संस्थामा हाजिर लगाउन जानुपर्ने स्थिति देखियो यो अवस्थाले। यस्तो किन गरेको भनेर तपाईँहरूले आवाज उठाउनु भयो कि भएन?
यो एकदम एकदम जोरदार आवाज छ। यसको लागि मेरो जागिर जाँदा पनि मलाई एकदम स्वीकार्य छ। यो मेरो तर्फबाट कहिले मान्ने हुने छैन र मैले यो कुरा पनि भनेको छु, यदि बाहिर मैले काठमाडौँ विश्वविद्यालयलाई चाहिँ बाहिरको चाहिँ अरू उसमा चाहिँ आफ्नो प्रोग्राम पढाउन जानु पर्यो भने त्यो म पढाउन जान्न भनेर मैले त्यो साथीहरूसँग चाहिँ जोरदार चाहिँ यो कुरामा विरोध गरेर नि बसिरहेको छु।
हजुर, तपाईँको यो स्ट्यान्ड पछिसम्म रहन्छ कि अथवा केही क्षणिक समयका लागि हो?
म सेल्फ मेड म्यान हो सर, म कसैको पनि कृपाले चाहिँ बनेको मान्छे होइन।
हजुर
साउथ कोरियामा मजासँग चाहिँ नि साउथ कोरियन गभर्मेन्टको चाहिँ नि नेसनल स्कलरसिप पढेर मा चाहिँ मास्टर्स पिएचडी पढेर आएको हो।
हजुर,
मेरो क्षमता छ, म यहाँ काम गर्न सकिनँ भने देशको कुनै पनि ठाउँमा गएर म चाहिँ यो लेभलको काम गर्न सक्ने क्षमता छ। त्यो मेरो सधैँ जसरी चाहिँ नि सगरमाथा अटल छन् त्यसरी म अटल भएर यसमा चाहिँ नि लडिरहेको छु।
ठिक छ। अब रविन्द्र सर, जस्तो यी कार्यक्रमहरू ब्याचलर कार्यक्रमहरूको ब्याचलर चाहिँ खास गरी पाँचखालमा पनि चलिरहेको अवस्था छ, मास्टर्सका लागि चाहिँ पढाउने ठाउँ नै नभएर युलियनसँग साझेदारी गरिएको कुरा पत्यारिलो छ र यो पत्यार लाग्ने विषय हो?
यो अत्यन्त अत्यन्त झुटो हो।
हजुर
यस्तो कुराको पछाडि लाग्नु नै हुँदैन। काठमाडौँ विश्वविद्यालयको सातवटा स्कुलमा प्रशस्त ठाउँहरू छन्, रिसोर्सहरू छैनन् भने कुनै घर भाडामा लिएर पनि हामीले चाहिँ प्रोग्रामहरू चलाउन सकिन्छ। यो सबै राजनीतिक फाइदा लिएर आफ्नो चाहिँ कार्यकाललाई चाहिँ नि बढाउने र आफ्नो कार्यकाललाई थप्ने हिसाबमा चाहिँ यो भएको कुरा यो गुरु योजना हो उहाँहरूको।
हजुर,
यसरी नै संसारमा चाहिँ नि निरङ्कुशता फैलाउन सकिन्छ शिक्षा क्षेत्रमा भन्ने उहाँहरूलाई लागेको छ। तर यो उहाँहरूको भ्रम चाहिँ नि छिटै चाहिँ नि चकनाचर हुन्छ भन्ने कुरामा चाहिँ मैले विश्वास लिएको छु।
एउटा कुरा स्पष्ट पारिदिनुहोस् न, तपाईँले बुझेअनुसार अब यो केयुले कार्यक्रम चलाउने ठाउँ मात्रै युलियन्सलाई बनाएको हो कि अथवा घुमाउरो ढङ्गले सम्बन्धन नै दिएको हो त, के हो?
अब यसको विषयमा बुझ्दाखेरि एमई एमटेक कम्प्युटरमा र एआईमा चाहिँ एआई चाहिँ दिँदाखेरि चाहिँ काठमाडौँ विश्वविद्यालयले नै विद्यार्थीहरू भर्ना गरेको हो।
हजुर
त्यसकारण पढाउनको लागि त्यहाँ दिएको, त्यहाँ चाहिँ नि हामीसँग चाहिँ नि यहाँ पढाउने ठाउँ छैन भनेर चाहिँ उहाँहरूले चाहिँ नि हामीले जानकारी दिएअनुसार यहाँ पढाउने ठाउँ छैन भनेर त्यहाँ लगेको। तर साइबर सेक्युरिटी चाहिँ हामीले यहीँ पढाउनु पर्छ भनेर डिपार्टमेन्टको माइन्युटमा मैले चाहिँ मेरो आफ्नो नोट अफ डिसेन्ट पनि लेख्न लगाएर चाहिँ यहीँ नै पढाउनु पर्छ भन्दा भन्दै होइन यहाँ होइन भन्दै भन्दै कहिले नाला कहिले कहाँ भन्दै फाइनली चाहिँ उहाँहरूले चाहिँ उहाँहरूको उद्देश्य रहेछ यहाँबाट चाहिँ नि विलियम्स एजुकेसन फाउन्डेसनमा चाहिँ नि केयुको प्रोग्राम बेच्नु रहेछ, बेच्नु भयो, साह्रै दुःख लागेछ।
हजुर, हजुर। यी कार्यक्रमको मासिक शुल्क, भर्ना शुल्क कसले तोक्छ, कसले असुल गर्छ?
अघि नै मैले यहाँहरूलाई यो कुरा जानकारी गराइसकेँ। एमई एमटेक कम्प्युटरको र एआईको अहिलेसम्म विश्वविद्यालयले चाहिँ काठमाडौँ विश्वविद्यालयले नै विद्यार्थीहरू भर्ना गरेको, भर्ना आह्वान गरेको हो र साइबर सेक्युरिटी सञ्चालन भएको छैन।
हजुर।
साइबर सेक्युरिटीको बुझे अनुसार उहाँहरूले चाहिँ नि विलियम्स एजुकेसन फाउन्डेसनले नै चाहिँ नि शुल्क तोकेर गर्न सक्ने जस्तो लाग्छ अथवा काठमाडौँ विश्वविद्यालयको नियमअनुसार गर्छन्। त्यो चाहिँ नि त्यो एमओयु चाहिँ बाहिर लिएर आउनु उहाँहरूले चाहिरहनु भएको छैन। मैले उहाँहरूसँग पटक पटक माग्दाखेरि पनि
अब यो केयुले खास गरी कार्यक्रम विस्तारका नाममा सम्बन्धन बाँड्ने काम सुरु गरेको छ। यो विश्वविद्यालय पनि सम्बन्धन बाँड्ने कारखाना जस्तै बन्यो भनेर भन्छन्, चर्चा यस्तै छ। तपाईँको बुझाइ पनि यस्तै हो कि केही फरक छ?
यो एकदम नै जुन बुझाइ छ त्यो बुझाइ अत्यन्त सत्य हो।
हजुर
हामीले चाहिँ नि 94को 1994को प्रोग्राम ल्याएर अहिलेका विद्यार्थीहरू, अहिलेको चाहिँ नि विद्यार्थीहरूले त्यो चाहिँ नि प्रोग्रामहरू रुचाउँदैनन्।
हजुर
हामीले नयाँ नयाँ प्रोग्राम ल्याउनुपर्छ। नयाँ नयाँ प्रोग्राम ल्याउँदाखेरि कसरी विद्यार्थीहरूलाई चाहिँ नि विश्वविद्यालयमा ल्याउन पर्छ भन्ने हामीले होमवर्क गर्दैनौँ। हामीले चाहिँ नि होमवर्क नगरिकन विद्यार्थी आएनन्, त्यस कारणले चाहिँ नि धुलीखेल टाढा भएर विद्यार्थी आएनन्, काठमाडौँमा आउँछौँ भनेर चाहिँ नि आउँछन् भनेर काठमाडौँ लगेर यो प्रोग्राम सञ्चालन हुने होइन। यदि धुलीखेल आउँदैनन् थिए भने अहिले भर्खर हेल्थ इन्फर्मेटिक्स प्रोग्राम चाहिँ हामीले सञ्चालन गरेको 2-3 वर्ष भयो। हाम्रो मास्टर्सको चाहिँ 20 जनामा 20 जना भर्ना भएका छन्, ब्याचलरको 30 जनामा चाहिँ 27 जना भर्ना भएका छन्। मात्र के हो त भन्दाखेरि यतातिर चाहिँ विद्यार्थी आउँदैनन् भन्ने भ्रम फैलाएर अनि त्यसपछि चाहिँ आफूले चाहिँ राजनीतिक फाइदा लिनको लागि हामी आफू चाहिँ यहाँबाट प्रोग्राम चाहिँ लगेर चाहिँ विश्वविद्यालयको प्रोग्राम चाहिँ बेच्न लगेको जस्तो मैले ठहराएको छु।
हजुर। अब मेरो अन्तिम प्रश्न तपाईँलाई, उपकुलपतिको रूपमा भोला थापाले यो 4 वर्षमा के के सुधार गर्नुभयो त? राम्रो गर्नुभएको छ भने तपाईँले मुक्त कण्ठले चाहिँ नि उहाँको बारेमा प्रशंसा पनि गर्न पाउनुहुन्छ, बताउनुहोस् त ल, के के सुधार गर्नुभयो?
होइन, अब प्रोफेसर डाक्टर भोला थापा यो विश्वविद्यालयको अत्यन्त पुरानो, अत्यन्त अनुभवी इन्जिनियर हुनुहुन्छ। उहाँले इन्जिनियरिङ, यो काठमाडौँ विश्वविद्यालयको इन्जिनियरिङ विषयमा किताब पनि लेख्नु भएको छ।
हजुर
विश्वविद्यालयको सबै कुराहरू उहाँलाई थाहा छ। उहाँले राम्रो प्रयास गर्न, धेरै गर्न खोज्नु भएको छ। जस्तै उहाँले चाहिँ नि हेल्थ आइटीमा चाहिँ उहाँले नयाँ कोर्स चाहिँ नि सञ्चालन गर्नुपर्छ भनेर उहाँ नियुक्ति भएर आउँदाखेरि मलाई नै बोलाएर तपाईँले चाहिँ यो गर्नुहुन्छ भनेर सोध्नुभयो, त्यसै अनुसार भएको छ। त्यस्तै गरी चाहिँ नि उहाँले हाइड्रोजनको चाहिँ नि ग्रिन हाइड्रोजनको चाहिँ नि अनुसन्धान सुरु गर्नुभएको छ। आफू उहाँको टिममा चाहिँ नि ग्रिन हाइड्रोजन गर्नुभएको छ। तर त्यो भइरहँदाखेरि उहाँको उसमा चाहिँ मलाई किनभने राम्रो मात्रै होइन, त्यो राम्रो कुराले मलाई पनि यसले चाहिँ गौरवान्वित बनाउँछ, नराम्रो कुराले मलाई पनि मेरो लिडरले गरेको लज्जित बनाउँछ।
हजुर
तर उहाँहरूबाट चाहिँ कुनै ठुलो त्यस्तो चाहिँ नि वैदेशिक ग्रान्टहरू आएको मलाई थाहा छैन। जसरी चाहिँ आउने गर्थ्यो पहिला विश्वविद्यालयमा आउनुपर्ने सबभन्दा ठुलो उहाँको चाहिँ नि भनौँ न विश्वविद्यालयको चाहिँ उपकुलपति भएर गर्नुपर्ने कुरो भने वैदेशिक सहायताका कुराहरू, ठुला ठुला रिसर्च प्रोजेक्टहरू लिएर आउनुपर्ने, त्यो सुनेको छैन।
हजुर हजुर
र आएदेखि नै चाहिँ उहाँहरूले चाहिँ नि हस्पिटललाई, धुलीखेल हस्पिटल जुन काठमाडौँ युनिभर्सिटीको चाहिँ टिचिङ हस्पिटलको रूपमा लिएको थियो, त्यो हस्पिटललाई चाहिँ कसरी छुटाउने भनेर चाहिँ नि अहिले तपाईँले उसमा पनि देख्नुभयो, कार्यविधिमा चाहिँ नि उपकुलपतिको कार्यविधिमा हस्पिटलको चाहिँ नि दुईचोटि चाहिँ भिसी भइसक्नु भएको मान्छे पनि चाहिँ नि ऊ नहुन सक्यो, आवेदन दिन चाहिँ अयोग्य हुने गरी चाहिँ यसरी आयो।
हजुर
यसरी आयो भन्ने मतलब के त भने धुलीखेल हस्पिटल र काठमाडौँ विश्वविद्यालय आँखाको दुईटा आँखा, दायाँ र बायाँ आँखा जस्तो यो नेपालको भनौँ अब काभ्रेको थियो र त्यसलाई चाहिँ टुक्राइदियो भने आफूले एक छत्र चाहिँ नि यहाँको चाहिँ लिडरसिप लिन पाइन्छ भनेको जस्तो लाग्यो।
हजुर
यसले गर्दाखेरि मैले उहाँलाई हेर्दाखेरि उहाँले राम्रो प्रयास गर्न पक्कै खोज्नु भयो होला, तर उहाँले राम्रो चाहिँ गरेको कुराको प्रतिफल हामीले लिन पाएको जस्तो चाहिँ लागेको छैन।
लागेको छैन। खै ठिक छ, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हजुर, हस्, धन्यवाद।
दर्शकहरू, यो विषयलाई हामी निरन्तर रूपमा फलोअप गरिरहेका छौँ र यससँगै जोडिएको एउटा महत्त्वपूर्ण जानकारी यहाँहरूलाई गराइहाल्छु। खास गरी सिधा कुरा जनतासँगको 1265 एपिसोडमा उस्तै नाम थर भएका दुई फरक फरक पात्रबीच अलमल भई भोला थापाका छोराछोरी भन्ने सम्बन्ध नै नरहेका व्यक्तिहरूको विवरण प्रसारण हुन पुगेकाले सो सम्बन्धी त्रुटिलाई चाहिँ हामीले तत्काल भूल सुधार गरिएको भनेर जानकारी गराउन चाहन्छु। त्यो विषय हामीले हटाइ पनि सकेका छौँ, सुधार गरिसकेका छौँ। र केयुका उपकुलपति भोला थापाका समसामयिक गतिविधिहरू प्रकट गर्ने सामग्रीहरू प्रसारण गर्दा केही फोटोहरूमा थापासँगै प्राध्यापक डाक्टर विद्यानाथ कोइराला समेत फ्रेममा पर्नु भएको तस्बिर प्रसारण भएको छ। प्रसारित रिपोर्ट र डाक्टर कोइराला बीच कुनै सम्बन्ध नरहेको भनेर म यहीँबाट प्रश्न पनि पार्न चाहन्छु दर्शकहरूलाई। र प्राध्यापक सङ्घको निर्वाचनका सम्बन्धमा काठमाडौँ विश्वविद्यालय प्राध्यापक सङ्घ कुपाका सभापति डाक्टर विकास अधिकारीले प्रसारित रिपोर्टतर्फ सङ्केत गर्दै विज्ञप्ति निकाल्नु भएको छ। र त्यो विज्ञप्ति मार्फत के सङ्केत गर्नुभएको छ भने सङ्घको निर्वाचन पूर्व लोकतान्त्रिक तवरले सम्पन्न भएको र सबै उम्मेद्वारहरूले नतिजा सहर्ष स्वीकार गर्नुभएको भनेर उहाँले प्रतिक्रिया पनि दिनुभएको छ। उहाँको प्रतिक्रिया पनि समावेश गरे। यस सँगसँगै यो जानकारी पनि गराउन चाहन्छु कि केयौँ भित्रका व्यथितिहरू एकपछि अर्को गर्दै हामी निरन्तर रूपमा सार्वजनिक गर्नेछौँ। अन्य विवरणहरू पनि हामीलाई प्राप्त भइरहेका छन्, त्यसका लागि पनि दर्शकहरूलाई हामी केही समय धैर्य गर्नको लागि अनुरोध गर्न चाहन्छौँ। केयौँ भित्रको व्यथिति बारेको रिपोर्ट आगामी एपिसोडमा पनि प्रस्तुत हुनेछ। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, कोशी प्रदेशमा त्यहाँका पूर्व मुख्यमन्त्रीमाथि शनिबार आक्रमण भएको छ। आक्रमणकै कारण उनको आँखामा चोट लागेको छ। उपचारका लागि उनलाई अस्पताल नै पुर्याउनु पर्यो। यो केसमा प्रहरीले आरोपितहरूमाथि अभद्र व्यवहार कसुरमा मुद्दा चलाउने तयारी गरिरहेको छ। अनि अस्ति माघ 2 गते वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि हातपात भएको जस्तो मात्रै देखिने भिडियो फुटेजहरू देखिए। कुटेको कतै पनि निशानी छैन, तर आरोपितहरू विरुद्ध ज्यान मार्न खोजेको भन्दै गम्भीर मुद्दा चलाउने प्रयास भइरहेको छ। काठमाडौँमा पहुँचवालाहरूले हङ्गामा गर्दा सामान्य दुर्व्यवहार पनि ज्यान मार्ने कसुर बन्छ, कतै गम्भीर अपराधमा पनि मिलापत्र गराउने चेष्टा हुन्छ। यो रिपोर्ट हेर्नुहोस्।
शनिबार पूर्व मुख्यमन्त्री तथा नेपाली कंग्रेस कोशी प्रदेश संसदीय दलका नेता उद्धव थापामाथि उनकै गृह जिल्ला झापामा हातपात भयो। नेपाल प्रेस युनियन झापाले दोमुखामा आयोजना गरेको वार्षिक साधारण सभा सकेर फर्किँदै गर्दा साँझ करिब 7 बजे कन्काई स्थित जामुनबारी चोकमा थापामाथि हातपात भएको थियो। बा 1 ज 653 नम्बरको गाडीमा घर जाँदै गर्नुभएका थापामाथि बा 1 ज 1870 नम्बरमा सवार एक समूहले हातपात गरेको प्रहरीको भनाइ छ। हातपातका क्रममा थापा घाइते भए, उनको आँखा नै सुन्निएको छ। घटना पश्चात उनलाई उपचारका लागि बिर्तासेली अस्पताल पुर्याइएको थियो। विद्युत प्राधिकरणका कर्मचारी सवार गाडीलाई थापा चढेको गाडीले ओभरटेक गर्ने क्रममा विवाद भएको थियो। सोही विवादका क्रममा विद्युत प्राधिकरणका चालकले 81 पूर्व मुख्यमन्त्रीको आँखामा मुक्का हानेका थिए। पूर्व मुख्यमन्त्रीको गाडी हो, साइड दिनुस् भनेर पिएसओले गाडी रोकेर भनेपछि ती चालक देश लुट्ने यिनै हुन्, नेता जति सबै चोर हुन् भन्दै आक्रोशित भएका थिए। कुटपिटमा संलग्न प्राधिकरणका चालक र अर्का एक कर्मचारीलाई बिर्तामोड प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा शिवशताक्षी 11 का 49 वर्षीय भक्तबहादुर कटवाल र कन्काई 3 का 42 वर्षीय पृथ्वी श्रेष्ठ रहेका छन्। उनीहरूमाथि अभद्र व्यवहार कसुरमा अनुसन्धान भइरहेको झापाका प्रहरी प्रमुख एसपी मिलन केसीले सिधाकुरा जनतासँगलाई जानकारी दिएका छन्। थापामाथि भएको साङ्घातिक आक्रमणको नेपाली कंग्रेसले निन्दा गरेको छ। घाइते हुने गरी कुट्दा अभद्र व्यवहार, कुटेकै प्रश्न नदेखिँदा ज्यान मार्ने उद्योग। माघ 2 गते 3:45 बजे रासोपा सभापति समेत रहेका गोर्खा मिडिया नेटवर्क प्रणालीका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको बचत अपचलन गरेको भन्दै परेको मुद्दामा सहकारी पीडितका तर्फबाट अदालतमा बहस गरेर निस्किएका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि हातपात भएको थियो। त्रिपाठीमाथि काठमाडौँ जिल्ला अदालतको दक्षिण गेट बाहिर हातपात भएको थियो। अदालतको दक्षिण गेट अगाडिको सडक खण्डमा जेब्रा क्रसिङबाट सडक पार गर्ने क्रममा भिडमा रहेका एक व्यक्तिले हुलहुज्जत गरेर आक्रमण गरेका थिए। त्रिपाठीमाथि आक्रमण गर्ने मध्येका एक थिए दोलखाको तामाकोशी गाउँपालिका वडा नम्बर 1 घर भई हाल ललितपुरको महालक्ष्मी नगरपालिका वडा नम्बर 5 टिकाछली बस्ने 48 वर्षका ललित कुमार केसी अनि अर्का एक थिए हुम्लाका महेन्द्र पाण्डे। पाण्डेलाई शनिबार पक्राउ गरिएको प्रहरीले जनाएको छ। अधिवक्तामाथि आक्रमण भएको भोलिपल्ट नै प्रहरीले केसीलाई पक्राउ गरेको थियो। तर अनौठो त के छ भने हातपात गरेको आरोपमा पक्राउ परेका केसीमाथि ज्यान मार्ने उद्योग कसुरमा अनुसन्धान गरिरहेको भनेर प्रहरीले सार्वजनिक गरेको यो सूचना हेर्नुहोस्। झापामा पूर्व मुख्यमन्त्रीको यस्तो हालत बनाउँदा प्रहरीले अभद्र व्यवहारमा मुद्दा चलाउने प्रयास गरिरहेको छ। तर त्रिपाठीलाई सामान्य ढङ्गले हातपात हुँदा ज्यानै लिन खोजेको भनेर मुद्दालाई कठोर बनाइएको देखिन्छ। ऊर्जा मन्त्रीमाथि पनि हातपात।
गत पुस 26 गते शुक्रबार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कामाथि पनि आक्रमणको प्रयास भयो। मन्त्री खड्कामाथि सिंहदरबार स्थित ऊर्जा मन्त्रालयमा आक्रमणको प्रयास भएको थियो। करिब एक साता गोप्य नै रहेको यस घटना तब मात्रै पटाक्षेप भयो जब कंग्रेस सभापति शेरबहादुर देउवाले माघ 3 गते बुढानीलकण्ठ स्थित आफ्नै निवास बोलाएको पार्टी पदाधिकारी सहितको बैठकमा खड्काले आफूमाथि मन्त्रालयमा आक्रमणको प्रयास भएको जानकारी गराए। मन्त्रालयबाट बाहिरिने क्रममा आफूमाथि आक्रमणको प्रयास भएको भन्दै मन्त्री खड्काले गृहमन्त्रीको ध्यान आकर्षण गराएका थिए। उनले सिंहदरबार परिसरमै मन्त्रीकै सुरक्षा नभएको भन्दै गुनासो समेत गरेका थिए। यद्यपि आफूमाथि आक्रमण गर्ने व्यक्तिको पहिचान खड्काले खुलाएका थिएनन्। मन्त्री खड्कामाथि आक्रमण गर्ने ती व्यक्ति गोर्खाको हजिरकोट गाउँपालिका 5 का हरि पोखरेल थिए। पोखरेल 79को निर्वाचनमा गोर्खा क्षेत्र नम्बर 2 खबाट गण्डकी प्रदेशसभा सदस्यको स्वतन्त्र उम्मेद्वार बनेका थिए। स्काउटको भाडा नतिरेर विवादित बनेका खड्का पछिल्लो समय ऊर्जा मन्त्री नियुक्त भएदेखि खड्का विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङलाई पदबाट हटाउन लागि परेपछि जनस्तरबाटै उनको विरोध भइरहेको छ। उनले घिसिङमाथि तुस राखेरै प्राधिकरणको कार्यालयमा आफ्नो कार्यकक्ष समेत खडा गरेका छन्।
दर्शकहरू, झापामा भएको आक्रमणको सन्दर्भमा हामीले थप कुराकानी गर्नका लागि टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गरेका थियौँ पूर्व मुख्यमन्त्री थापालाई, तर उहाँले यसबारे छोटो प्रतिक्रिया मात्रै दिनुभएको छ। यो कुनै खास विषय होइन, एउटा दुर्घटना मात्रै हो, यस घटनामा कसैलाई पनि दोष दिनु राम्रो होइन भनेर उहाँले भन्नुभएको छ। र त्यस्तै सरकारले सुरक्षा व्यवस्था राम्रो नगरेको पनि भन्न मिल्दैन भन्ने किसिमको उहाँको प्रतिक्रिया छ। मानिसहरू अराजक भए भन्न पनि उचित होइन भनेर पनि उहाँले भन्नुभएको छ। र प्रहरीले केही मानिसलाई पक्राउ गरेको कुरा मैले सुने, मैले त कसैलाई आरोप लगाएको होइन, तर प्रहरीले आफ्नो अनुसन्धान भनेर चाहिँ नि उनीहरूलाई नियन्त्रणमा लिएको होला। खासमा यो कुनै घटनै होइन, एउटा दुर्घटना हो, यसकारण म यसबारे धेरै बोलिरहेको छैन भनेर उहाँले अनौठो खालको प्रतिक्रिया दिनुभएको छ। जबकि उहाँको यो प्रतिक्रिया आइरहँदा उहाँमाथि आक्रमण गर्ने ती चालकले भने देश लुट्ने यिनै हुन्, सबै नेता चोर हुन्, देश लुटेरा यिनै हुन् भनेर आक्रोश व्यक्त गर्दै उनीमाथि मुक्का प्रहार गरेको बताइएको छ। त्यहाँ रहेका अन्य व्यक्तिहरूले पनि यही बताइरहेका छन्। तर यो घटनालाई भने यति बेला थापाले सामान्य रूपमा प्रतिक्रिया दिएर अनौठो खालको एउटा आश्चर्य हुने खालको चाहिँ प्रतिक्रिया दिइरहेका छन्। यस विषयमा हामीले प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्कमा जोडेर यसबारे कुराकानी गर्न के भएको थियो वास्तविकताबारे बताउनको लागि भनेर आग्रह गरेका थियौँ, लाइभमै जोड्ने प्रयास गरेका थियौँ। तर उहाँले यो घटना सामान्य हो भन्ने खालको प्रतिक्रिया दिनुभएको छ। मैले कसैलाई आरोप लगाएको पनि छैन, तर प्रहरीले आफ्नो अनुसन्धानका क्रममा दुईजनालाई पक्राउ गरेको भनेर मैले सुने। खासमा मैले कसैलाई आरोप पनि लगाएको छैन र यो घटनै होइन, एउटा दुर्घटना मात्रै हो भन्ने किसिमको उहाँले प्रतिक्रिया दिनुभएको छ। रवि लामिछानेलाई जेलै कोच्नुपर्छ भन्ने खालको ढङ्गबाट बहस गर्ने अधिवक्ता दिनेश त्रिपाठीमाथि अदालतको बाहिर आक्रमण भयो, हातपात भयो। ठ्याक्कै कुटपिट गरेको भिडियो त सार्वजनिक भएको छैन, तर धकेला धकेल हातपात झङ्गालझुङ्गुल भएको भिडियो चाहिँ हामीले पनि भर्खरै रिपोर्टमा पनि देखायौँ, केही दिन अघि पनि कार्यक्रममा देखाएका थियौँ। यहाँनिर कुटपिट भएको ठ्याक्कै विषय त होइन, तर प्रहरीले दुईजना पक्राउ गरेका व्यक्तिहरूलाई गम्भीर अनि कठोर मुद्दा चलाउने प्रयास गरेको छ, त्यो हो ज्यान मार्ने कसुरमा। यी दुई प्रकरणबीच केही असमानता देखिएपछि हामीले कानुनी रूपमा देखिएका यी असमानताका विषयलाई रिपोर्ट मार्फत समावेश गर्न खोजेका हौँ। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। डिपेन्डेन्ट भिजामा अस्ट्रेलिया पठाइदिने भन्दै लाखौँ रुपैयाँ ठगी गर्ने एक व्यक्तिका कारण धेरैले लाखौँ रुपैयाँ गुमाएका छन्। ठगी धन्दामा जोडिएका मुख्य पात्र छन् रत्न लामिछाने, तर यी आरोपितको वास्तविक नाम नै रत्न लामिछाने हो कि होइन भन्ने पनि यकिन छैन। तनहुँको भिरकोट 8 स्थायी ठेगाना भनिएको छ। तनहुँको अभिलेख हेर्दा रत्न लामिछाने भन्ने नामै भेटिँदैन। अब यी नटवरलाल हुन्छ को त? अस्ट्रेलियामा नर्स रहेकी युवतीसँग कोर्ट म्यारेज गराइदिने भन्दै उनले सुर्खेतको एक परिवारबाट 28 लाख रुपैयाँ ठगी गरे। उनीबाट ठगिने अरू पनि छन्। पीडितको गुनासोका आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
डिपेन्डेन्ट भिसामा अस्ट्रेलिया पठाइदिने भन्दै रत्न लामिछाने नाम गरेका यी व्यक्ति लाखौं रुपैयाँ ठगी गरेर फरार भएका छन्। रत्नले ठगी गर्ने उद्देश्यले नै काठमाडौँको ठमेलमा अ इन्टरनेसनल नामक कन्सल्टेन्सी खोलेका थिए। डिपेन्डेन्ट भिसामा अस्ट्रेलिया पठाउने प्रलोभनमा पारेर यिनले पीडितहरूलाई भिजिट भिसाको नक्कली कागजात भिडाएर आफू भने फरार भए। रत्नबाट ठगीमा परेका पीडितहरू सिधा कुरा जनतासँगको सम्पर्कमा आइपुगेका छन्। सुर्खेत वीरेन्द्रनगर नगरपालिका 12 का टेकबहादुर चुनारले 22 वर्षका छोरा सन्देश चुनारलाई डिपेन्डेन्ट भिसामा अस्ट्रेलिया पठाउने भन्दै रत्नले 28 लाख रुपैयाँ ठगी गरेको पाइएको छ। रत्नको कन्सल्टेन्सीले पत्रिकामा गरेको भ्रामक विज्ञापनका आधारमा चुनार परिवार ठगीमा परेको देखिन्छ। सुर्खेतबाट प्रकाशित हुने एक पत्रिकामा अस्ट्रेलिया, क्यानाडा लगायत युरोपका विभिन्न मुलुकमा डिपेन्डेन्ट भिसामा पठाइदिने भन्दै कन्सल्टेन्सीले भ्रामक विज्ञापन गरेको थियो। +2 पास गरेर बसेका विदेश जाने अवसरको खोजीमा रहेका छोरा सन्देशले यस्तो विज्ञापन देखेपछि बुबा टेक बहादुरलाई जानकारी गराए। त्यसपछि विज्ञापनमा राखिएको सम्पर्क नम्बरमा टेक बहादुरले फोन गरे। फोनमा रत्नले तपाईँको छोरालाई कोर्ट म्यारेज गराएर अस्ट्रेलिया पठाइदिने भन्दै आश्वस्त पारे। त्यसपछि टेकबहादुर छोरासहित सुर्खेतबाट काठमाडौँ आएर रत्नसँग भेट गरे। ठमेलमा भएको भेटको क्रममा रत्नले अस्ट्रेलियामा रहेकी बीएससी नर्सिङ पढिरहेकी सपना गुरुङ नाम गरेकी एक युवतीसँग कोर्ट म्यारेज गरेर छोरालाई अस्ट्रेलिया पठाइदिने आश्वासन दिए। 3 महिनामै उडाइदिने र त्यसका लागि 30 लाख रुपैयाँ लाग्ने बताए। त्यसबेला टेकबहादुरले छोरासँग कोर्ट म्यारेज गराउने भनेकी युवतीको फोन नम्बर वा फेसबुक आइडी दिन आग्रह गरे। रत्नले प्रक्रिया पूरा नभइकन दिन नमिल्ने भन्दै टारिदिए। यद्यपि रत्नको विश्वासमा परेका चुनार परिवारले 4 पटकमा कुल 28 लाख रुपैयाँ उनको एनआइसी एसिया ब्याङ्कमा रहेको खातामा जम्मा गरिदिए। रकम बुझाइसकेपछि काम हुने आशामा बसेका चुनार परिवार ठगीमा परेको त्यो बेला मात्रै थाहा भयो जति बेला रत्नले अस्ट्रेलियाको भिसा भन्दै भिजिट भिसाको नक्कली कागजात पठाए। यसरी डिपेन्डेन्ट भिसामा प्रलोभनमा पारेर भिजिट भिसाको नक्कली कागजात भिडाएर रत्न भने सम्पर्कविहीन भएका छन्। ठगीमा परेको चुनार परिवारले भद्रकाली स्थित जिल्ला प्रहरी परिसर काठमाडौँमा उजुरी दर्ता गराए।
डिपेन्डेन्ट भिसामा अस्ट्रेलिया पठाउँछु भनेर विज्ञापन दिएको रहेछ। मैले फोनमा कुरा गरिसकेपछि उहाँले मलाई प्रत्यक्ष भेट्न आउनु न त, भेटेर सल्लाह गरौँ भन्नुभयो। अनि मैले आएर उहाँलाई ठमेलको छाया सेन्टरमा, उहाँको कन्सल्टेन्सीको नाम चाहिँ ए इन्टरनेसनल कन्सल्टेन्सी ठमेलमा थियो, ठ्याक्कै छाया सेन्टरको अपोजिट। अनि कुरा गर्दै जाँदाखेरि उहाँले मलाई केटी चाहिँ अस्ट्रेलियामा छ, बीएससी नर्सिङ पढ्दैछ होइन, नाम चाहिँ सपना गुरुङ भन्नुभयो, सायद यो काल्पनिक नामै होला होइन, फेक मान्छेको फेकै कुरा हुन्छ। अनि मैले भने उहाँको फेसबुक आइडी अथवा फोन नम्बर केही पाऊँ भन्दाखेरि अहिले दिन मिल्दैन, तपाईँले पुरा पैसा हालिदिनु भयो भने त्यो केटीलाई हामी झिकाएर अनि कोर्ट म्यारिज होइन, त्यही त रहेछ होइन, डिपेन्डेन्ट भिसा भनेको त्यही हो, कोर्ट म्यारिज गरेर अनि पठाउने भन्ने कुरा गर्नुभयो। अनि मैले भने उसो भए फेसबुक आइडीसम्म मात्रै पाउँ न त, 5 लाख रुपियाँ दिइसकेपछि त्यो कुरा गरे उहाँले मान्नु भएन, पुरै पैसा हाल्नुपर्छ भन्नुभयो। अनि मैले जस पटक पटक गरेर 4 पटक हो कि सायद 4 पटक मसँग भाउचर पनि छ है, सबै मसँग प्रुफ छ। अनि 4 पटकमा गरेर मैले 28 लाख रुपियाँ हालिदिएको छु।
डिपेन्डेन्ट भिसा अस्ट्रेलिया जाने चक्करमा ठगीमा परेका चुनार परिवार त एक प्रतिनिधि पात्र मात्रै हो। रत्नले अस्ट्रेलिया पठाइदिने भन्दै दोलखा, कास्की, दाङका युवाहरूलाई पनि ठगी गरेका छन्। ती युवाहरूबाट पनि 12 देखि 28 लाख रुपैयाँसम्म ठगी गरेका छन्। रत्नकै कारण कन्सल्टेन्सीमा काम गर्ने कर्मचारी फस्दै प्युठानका एक युवालाई लाग्यो नखाएको विष। प्युठान गमौली गाउँपालिका 4 का मेघराज चुनार कन्सल्टेन्सीमा लेखापालको रूपमा काम गर्थे। कालीमाटीमा रहेको एक जब सेन्टर मार्फत उक्त कन्सल्टेन्सीमा उनको जागिर सुनिश्चित भएको थियो। यो जागिरका लागि उनले जब सेन्टरलाई 4200 रुपैयाँ तिरेका थिए। रत्नले तलब जम्मा गर्न भन्दै मेघराजको एनआइसी एसिया ब्याङ्कको चोरखुट्टे शाखामा खाता खोलिदिए। तर रत्नले मेघराजको उक्त खातामा विदेश जानेहरूको कारोबार गराउन थाले। अर्थात् विदेश जानेहरूले मेघराजको ब्याङ्क खातामा उक्त रकम जम्मा गर्थे। जम्मा भएको उक्त रकम मेघराजले आफ्नो खाताबाट निकालेर रत्नलाई बुझाइहाल्थे। अस्ट्रेलिया जाने भन्दै ठगीमा परेका दोलखाका दिनेश सुवेदीले मेघराजको खातामा रकम जम्मा गरेका थिए। अहिले रत्न फरार भएपछि दिनेशले मेघराजलाई आफूले जम्मा गरेको रकम फिर्ता गर्न दबाब दिइरहेका छन्।
हामीले तपाईँको सेलेरी पेमेन्ट गर्दाखेरि ब्याङ्क थ्रुबाट गर्नुपर्छ भनेर उहाँले भन्नुभयो। भनिसकेपछि आफै फर्म भरिदिनु भयो ब्याङ्कको। मलाई केही थाहै थिएन, एउटा म नर्मल अब ग्रामीण क्षेत्रबाट आएको। अनि उहाँले फर्म भराइसकेपछि ब्याङ्क खाता आफै खुलाइदिनु भयो। अनि त्यसपछि अरू आउने मान्छेको मेरो अकाउन्ट मलाई थाहा नदिइकन मेरो अकाउन्ट नम्बर दिने, अनि मान्छेले ल यो यो खातामा हाल भन्ने। अनि मलाई आइसकेपछि म त एउटा अफिसमा एउटा स्टाफ भएको नाताले अब ओनरको भनेको त मान्नु पर्यो। अनि त्यसपछि उहाँले भनिसकेपछि चेक काटेर लिएर आऊ भनेर उहाँले एकजना मान्छेले हालिदिनु भयो 28 लाख रुपियाँ। त्यो पनि मलाई त्यहाँ झिक्नै लगाउनु भयो। म त त्यो त्यस्तै ठगी होला, त्यसरी भागेर जाला, फरार होला भनेको भएपछि मैले त्यस्तो गर्ने थिएन।
उपलब्ध प्रमाणकै आधारमा प्रहरीले समेत मेघराजमाथि पनि अनुसन्धान गरिरहेको छ। 2080 पुस 12 गतेदेखि 2081 कार्तिक 15 सम्म मेघराजले रत्नको कन्सल्टेन्सीमा काम गरेका थिए, तर रत्नले उनलाई 3 महिनाको मात्रै तलब दिएका थिए। कानुनी रूपमा छोरा फस्ने देखेपछि मेघराजकी आमा पनि प्युठानबाट काठमाडौँ आइपुगेकी छिन्। निर्दोष छोरालाई फसाउन लागि भन्दै उनले पीडा पोखेकी छिन्।
मेरो 100 वर्ष पुगेको सासू हुनुहुन्छ 95 साले। म कस्तो अवस्थामा छोडेर आएछु छोराको पिरले। छोराको पिरले मेरो सासूलाई खाना दिने टाइम टेबलमा कसै पनि हुनुहुन्न। मेरो छोराले 1 रुपियाँ पनि खाएको छैन, गल्ती गरेको छैन। जो जे भए पनि यस नेपाल सरकारको 14,075 जिल्लादेखि र हाम्रो नेपाल सरकारकोले बुझेर यस साहुले छिटोभन्दा छिटो खोजी पाऊँ।
रत्नका नागरिकता नै नक्कली रहेको आशंका, नक्कली नागरिकताकै आधारमा ब्याङ्कमा पनि खाता। रत्नको नागरिकता नै नक्कली रहेको पीडितहरूको दावी छ। उनको नागरिकतामा ठेगाना तनहुँ भिरकोट गाउँपालिका 8 को छ, तर वडा कार्यालयदेखि जिल्ला प्रशासन कार्यालय तनहुँसम्मले अभिलेखमा रत्न लामिछानेको नागरिकताको विवरण नभएको जानकारी गराएका छन्।
यो मान्छेको नागरिकता यहाँबाट बन्या होइन, यो फेक हो नागरिकता भनेर सिडिओ साहबले भनिदिनु भएको छ अरे।
ए
एकदम भरोसा लाग्दो मान्छे नै हुन्छ तनहुँको होइन, विश्व वास्तवला भन्ने हुन्छ हाम्रो सभापति नै उहाँ पनि। उहाँले त्यो जानकारी गराइसकेपछि मैले यहाँ प्रहरीमा हिजो मात्रै फेरि भनेको छु, यो तपाईँहरूले पत्र काट्नुपर्छ अरे होइन, मौखिक जानकारी भएर भएन होइन, तनहुँ प्रशासनलाई पनि पत्र काट्न पऱ्यो र एनआइसी एसिया ब्याङ्कबाट यसले एकाउन्ट खोलेको छ। पुरै एनआइसी एसिया ब्याङ्कबाट जति पनि कारोबार भएको छ एनआइसी एसिया ब्याङ्कबाट भएको छ।
भनेपछि त्यो फेक नागरिकताको हिसाबले त्यहाँ पनि अकाउन्ट खोल्यो।
हो, त्यही नागरिकताबाट यसले एकाउन्ट खोलेको छ। यसकै एकाउन्टमा मैले पैसा हालिदिएको, मसँग 28 लाखको भाउचर मसँग छ।
अर्थात् नक्कली नागरिकताकै आडमा रत्नले एनआइसी एसिया ब्याङ्कमा खाता खोले र वैदेशिक रोजगारीको नाममा लाखौं रकम ठगी गरे। यिनले काठमाडौँको बुढानीलकण्ठ र दाङको देउपुरमा आफ्नो घर रहेको बताउँथे। छोरा छोरी र पत्नी चाहिँ अस्ट्रेलियामा छन् भन्थे। अस्ट्रेलियामा आफ्नो रेस्टुरेन्ट सञ्चालन रहेको र त्यही रेस्टुरेन्टमा पनि काम लगाइदिने भन्दै पीडितहरूबाट पैसा असुल्थे। तर यी नटवरलालको हुन्, यिनको वास्तविक पहिचान के हो भन्ने मामिला रहस्यमय छ।
हो दर्शकहरू, वास्तविक पहिचान समेत नखुलेका यी नटवरलाल यति बेला कहाँ छन् केही पनि अत्तो पत्तो छैन। धेरै नेपालीहरूको बिल्लीबाट बनाएर आफ्नै कार्यालयमा काम गर्ने कर्मचारीहरूलाई समेत फसाएर यी व्यक्ति अहिले फरार भएका छन्। हामीले रिपोर्टमा सार्वजनिक गरेको तस्बिरमा देखिएका व्यक्तिलाई कतै तपाईँले देख्नुभयो भने तपाईँहरूले पनि प्रहरीलाई खबर गरिदिनु होला र डिपेन्डेन्ट भिजामा विदेश जाने सोचिरहनु भएको छ भने तपाईँहरू पनि यस्ता ठगहरूबाट जोगिनुहोला। त्यसकारण हामीले यो विषयलाई कार्यक्रममा समावेश गरेका हौँ। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छौँ। यो विषयलाई हामी फलोअप जरुर गर्नेछौँ आवश्यक पर्यो भने। धेरै नेपाली युवा रोजगारीका लागि विदेशिन्छन्। केही वर्ष विदेशमै पसिना बगाएर कमाएको पैसा ल्याएर आफ्नै देशमा विभिन्न व्यवसायमा लाग्छन्, तर ती व्यवसाय डुब्छन् अनि आफ्नै देशमा केही गर्छु भन्नेहरू फेरि निराश हुन्छन्। नेपालमा व्यवसायहरू किन डुबिरहेका छन्? कसरी स्वदेशी लगानी संरक्षण गर्ने? यतातिर सरकारको ध्यान छैन। उल्टो युवालाई ऋण दिएर भए पनि विदेश लखेट्ने नीति सरकार बनाइरहेको छ। एक युवा यसैगरी स्वदेश फर्के, थालेको व्यवसाय डुब्यो, फेरि विदेश जान खोज्दा दलालहरूको जालोमा परे, लाखौँ रुपैयाँ दलालहरूले खाइदिए। उनी अन्यायमा परे भन्दै सरकारी निकायमा ढोका ढकढक्याउन पुगेका छन्, तर उनलाई न्याय दिने कुरामा कोही पनि तयार छैनन्। पीडितको गुनासोका आधारमा तयार पारिएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
विदेशमा बगाएको पसिना स्वदेशमै बगाउन सके त्यहाँ जतिकै आम्दानी गर्न सकिने सोचका साथ नेपाल फर्किएका युवाहरूले कृषि, पशुपालन लगायतका क्षेत्रमा लागेर मनज्ञ आम्दानी गरिरहेको सफलताका कथाहरू तपाईँ हामीले धेरै पढेका र सुनेका छौँ। तर त्यस्तै सोचका साथ नेपाल फर्किएका सबै युवा सफल हुन्छन् भन्ने हुँदैन। आफ्नै देशमा पसिना बगाउने सोचसहित विदेशबाट स्वदेश फर्किए पनि आफ्नै भाग्य वा नियतिका कारण असफल भएका युवाहरूका कैयौँ कथा रहेका छन्। त्यस्तै युवा मध्येका एक हुन् गुल्मी मुसिकोट नगरपालिका 1 का 32 वर्षीय नरेश केसी। नरेशले मलेसिया र साउदी अरबको चर्को घाममा पसिना बगाउँदैमा झण्डै 6 वर्ष बिताए। त्यसपछि स्वदेशमै पसिना बगाउने हुटहुटी बोकेर उनी 2073 सालमा नेपाल फर्किए। त्यसपछि गुल्मीको मुसिकोटमा सुरु गरे कृषि फार्म। तर उत्पादित तरकारीले बजार नपाउँदा स्वदेशमै कर्म गरेर गुजारा चलाउने उनको सपना धेरै समय टिक्न सकेन। बजारीकरणको अभावमा उनले सुरु गरेको कृषि फार्म बन्द गर्नु पर्यो, जहाँ उनको लाखौं रुपैयाँको लगानी समेत डुब्यो। कृषि फार्म खोलेर जीवन गुजारा गर्ने सपना चकनाचुर भएपछि उनले फेरि विदेश नै जाने योजना बनाए। यसपटक उनी साउदी, मलेसिया होइन युरोपेली मुलुक जाने सोचमा थिए। दलालको फन्दामा परेपछि त्यही युरोप जाने चक्करमा उनी ठगीमा परे।
फर्मसम दर्ता गरेर प्रक्रियामा गइयो होइन, उत्पादन पनि गरियो। जस्तै अब रुख बिरुवाहरू भयो, राई खन्नुहरू यिनीहरू गराएर मैले गाउँमा सबै दिएको पनि छु होइन। एउटा चाहिँ समाजमा नगरौँ भन्ने चाहिँ होइन होइन, सबैलाई थाहा छ, मलाई चिन्छन् पनि गाउँमा होइन। त्यो गर्दा गर्दै पछि आएर फेरि अरू पनि गर्न थालेँ, गपीहरू यिनी टमाटर खेती यिनी सबै मैले गर्न लगाएँ है। त्यसपछि अब केरा खेती गरेँ। अब केराहरू जब त्यो फर्मबाट लिएर अब केराहरूको खेती गर्दाखेरि पनि त्यो खासै माटो सुट नगरेको के भयो त्यो पनि भइदिएन होइन। जस्तै पहिला अब उत्पादन गरेको चिजहरू पनि खासै बिक्री नहुने क्या। जस्तो कोरोनाको टाइम थियो, तपाईँको म भारी बोकेर 50-60 किलो म बजारमा गएर बिक्री गरेर आउँथेँ क्या। त्यसपछिबाट त्यो नभइसकेपछि अब विदेश जानुपर्छ कि अब भन्ने सिलसिलामा अब काठमाडौँ पनि आइयो, कागज बनाइयो। त्यतिर पनि अब फेरि दिल्ली गइयो, अब युरोपको लागि दिल्ली जानुपर्ने होइन, एम्बेसीको लागि एम्बेसी छैन। अब त्यो सिलसिलामा त्यहाँ जाँदै गर्दाखेरि अब एकचोटि सक्सेस भएको थिएन, अर्कोचोटि फेरि रिपिट गरेँ, त्यति पनि सक्सेस भएन होइन।
नरेशलाई यस्तो बिचलीमा पार्ने मध्येका मुख्य योजनाकार हुन् कपिलवस्तुका गणेश सुनवार। गणेशको गिरोहमा कैलालीका अविनाश चौधरी र वीरबहादुर चौधरी पनि सामेल छन्। गणेशले वर्किङ भिजामा कहिले न्युजिल्यान्ड, कहिले पोर्चुगल त कहिले ग्रिस पठाइदिने प्रलोभन देखाएर नरेशबाट झन्डै 14,80,000 रुपैयाँ असुल गरेर फरार भएका छन्। ऋण काटेर बुझाएको लाखौं रुपैयाँ ठगेर फरार गणेश लगायतको गिरोह फरार भएपछि नरेश पनि समस्यामा परेका छन्।
स्वदेशमै बस्ने प्रयास गर्दा गर्दै पनि तपाईँ असफल हुनुभयो
त्यही भनौँ न, गर्न खोजेको होइन, भइदिएन क्या, नहुने धेरै चिज गरिदियो भएन।
होइन? कोसिस गर्दा गर्दै पनि नभएपछि अब विदेश जाउँ त भन्दाखेरि त्यहाँ पनि तपाईँ डुब्नुभयो।
सब टर्चर आउँछ, पैसा लिएछ होइन, अब भन्छन् होइन, अब पैसा जब समस्या पऱ्यो भने कोही हुन्न क्या साथ दिने, फेरि
भनेको अहिले तपाईँसँग जहाँबाट ऋण लिनुभएको थियो त्यहाँबाट पैसा फिर्ता मागिरहेछन् सबैजना,
सबैले मागिरहेको छ नि त। अब बुढीलाई पुरै टर्चर आइरहेछ, अब माइतबाट खोजेर दिइरहेछ, उहाँ पनि अब उनीहरूको पैसा होइन, अरूबाट खोजेर गरिरहेछन्।
ब्याजमा उठाउनुभएको। तपाईँ जानी जानी फस्नु भएको त होइन नि, तपाईँलाई नियतिले फसायो भनेर भन्न मिल्छ?
अब जानी जानी को फस्छ सरलाई हेर्नु, म त अलिअलि त जानेको थिएँ, बुझेको थिएँ, लेख्न जानेको थिएँ, पढ्न जानेको थिएँ होइन। अब भनौँ न, अब त्यही भनौँ, नसिब त्यस्तै रहेछ कि जस्तो लाग्छ।
गणेशले न्युजिल्यान्ड र पोर्चुगल पठाउन नसकेपछि नरेशलाई ग्रिस पठाइदिने भनेर तयारी गरिरहेको छु भनेका थिए। नरेशसँगै प्रेमप्रसाद सुवेदी नाम गरेका अर्का युवालाई पनि ग्रिस पठाउने आश्वासन उनले दिएका थिए। रोजगारीका लागि ग्रिस पठाउने र त्यहाँ काम नपाए आफ्नै टिकटमा सकुशल नेपाल फर्काउने र आफूहरूले बुझेको रकम फिर्ता गरिदिने भन्दै पीडित युवाहरूसँग गणेश र अविनाशले 2081 भदौ 3 मा एक पत्रमा हस्ताक्षर पनि गरेका रहेछन्। यो पत्र हेर्नुहोस्। युवाहरूलाई थप विश्वासमा पार्न पत्रमा हस्ताक्षर गरेर नाटक गरेका गणेशले ग्रिसको फेक डकुमेन्ट भिडाएर फरार भए। ग्रिस जानका लागि नरेशले गणेशको ब्याङ्क खातामा 12 लाख रुपैयाँ र अविनाश चौधरीका भाइ वीरबहादुर चौधरीको खातामा 2,80,000 जम्मा गरेका थिए।
अविनाश चौधरीले गणेश सुनारसँग काम गर्दो रहेछ होइन उसले। त्यसपछि मलाई ऊ मार्फत ऊ गणेश सुनारसँग भेटायो अविनाश चौधरीले। त्यसपछि
भेटमा के भन्यो त गणेश चौधरीले?
भेटमा चाहिँ अब यस्तो यस्तो हो सर, यसरी जाने हो होइन, वर्किङ भिजा हो, उहीँ डाइरेक्ट मालिकसँगै अब हामी कुरा गरिरहेछौँ होइन। अहिले भर्खरको लागि 4 जनाको लागि भन्ने भएको छ, सबैले पैसा उठाइसकेपछि त्यसपछि उहाँ पठाइदिने हो पैसा भन्ने कुरा भयो होइन। अब त मैले त त्यही भन्छु कि अब मैले जति रकम पठाएको छु त्यो पैसा र लगायत मेरो ब्याज स्याज सबै तिर्नु पऱ्यो, मैले कहाँबाट तिर्न सक्छु त अब?
आफ्नो डुबेको रकम उठाउन नरेश यति बेला सङ्घर्ष गरिरहेका छन्। उनले गणेश, अविनाश र वीरबहादुर विरुद्ध वैदेशिक रोजगार विभागमा उजुरी दिएका छन्।
दर्शकहरू, एउटा युवा जसले 6 वर्ष विदेशमा पसिना बगायो, होइन अब त स्वदेशमै कृषि कर्म गरेरै भए पनि आफ्नै माटोमा पसिना बगाउँछु भन्ने ठानेर घर फर्कियो, व्यवसाय सुरु पनि गर्यो, तर विडम्बना उसको भाग्य भनौँ वा नियतिले उसले सुरु गरेको कृषि फार्मले सफलता प्राप्त गर्न सकेन र कमाएको लाखौँ रुपैयाँ लगानी डुब्यो। त्यसपछि देशमा रोजगारीको अन्य विकल्प नपाएर रन्थनिएको एक युवा फेरि विदेश जाने चक्करमा लाग्यो, तर दलालको फन्दामा पर्दा फेरि ऋण काटेर निकालेको लाखौँ रुपैयाँ पनि डुब्यो। एउटा नेपाली युवाका लागि योभन्दा दुर्भाग्यपूर्ण अवस्था के हुन सक्ला? साँच्चै नै दुःखको विषय छ। नरेशलाई यस्तो अवस्थामा पुर्याउने गणेश सुनुवार, अविनाश चौधरी र वीरबहादुर चौधरीलाई हामीले पनि सम्पर्क गर्ने प्रयास गरेका थियौँ, तर यी तिनैजना अहिले कानुनी फन्दामा पर्ने डरकै कारण फरार भएका छन् र प्रहरीले उनीहरू विरुद्ध पक्राउ पुर्जी समेत जारी गरेको जानकारी प्राप्त भएको छ। खैर, यो रिपोर्ट यी तिनैजना व्यक्तिहरूसम्म पुगेछ भने तपाईँहरूले जसरी युवाबाट पैसा असुल गर्नुभएको छ, ठगी गर्नुभएको छ, त्यो जस्ताको त्यस्तै फिर्ता गर्नुहोला। हामी यो तपाईँहरूलाई चेतावनी नै दिन चाहन्छौँ र यो विषयलाई हामी फेरि पनि फलोअप गर्नेछौँ भन्दै, निगरानीमा राख्नेछौँ भन्दै यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24मा तपाईँले 24 घन्टा सम्पर्क गर्न सक्नुहुनेछ। आफ्ना समस्या गुनासाहरू राख्न सक्नुहुन्छ। प्रत्यक्ष रूपमा भेटेर समस्या गुनासा पीडाहरू सुनाउन चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुनेर त्यसको समाधान खोज्ने प्रयास हामी जरुर गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।